यहाँ आइपुगेँ डिपोट स्कुलको स्टुडेन्टहरू यहाँनिर चाहिँ। नमस्कार, हाम्रो राजकुमार सरलाई पनि धेरै समय पछाडि भेटेँ। आराम हुन्छ नि? ओके। यहाँ डिपोट स्कुलहरू हुनुहुन्छ।
गीतहरू धेरै छन् होइन,
भाइहरू डिपोट स्कुलबाट होइन?
हजुर अङ्कल, हामी फर्स्ट इयर +2।
कुन इयरको हो? +2 फर्स्ट इयर है। कतिजना प्लस टूको मात्रै छ, फर्स्ट इयरको मात्रै छ कि अरू पनि छ?
हजुर, 11को मात्रै हो।
इलेभेनको मात्रै छ है। कतिजना छौँ?
अन्दाजी 50-60 होला।
50-60।
हजुर,
ओके ल, कस्तो भइरहेछ यहाँनिर ढुङ्गा बोक्दा?
मजा आइरहेको छ, राम्रो छ, रमाइलो छ सबैसँग घुम्दा।
मेरो साहबले ढुङ्गा बोकाउनु भयो भनेर रिस उठिरहेको छ कि मजा लागेको छ?
छैन, त्यस्तो गुनासो छैन, मजा आएको छ, सबैसँग घुलमिल भएको छौँ।
मजा लागेको छ है। रमाइलो। भाइको नाम चाहिँ?
मेरो नाम सुरज गहतराज,
सुरज गदराज, घर धरान 11।
घर धरान 11। हजुर।
ल, सुरज गदराज धरान 11बाट यहाँ डिपोट स्कुलबाट आएको रहेछ श्रमदान गर्नलाई भाइहरू। यो रमाइलो यो कारणले पनि हो, म पनि डिपोट स्कुलको प्रोडक्ट हो, त्यो भएको कारणले चाहिँ हो।
हजुर, कति ब्याचको एसएलसी अङ्कल?
म धेरै अगाडिको हो डिपोट स्कुलको।
रमाइलो लाग्यो है। यो पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनु?
कस्तो लागिरहेछ ढुङ्गा बोक्नु?
हामीलाई निकै मनमा एउटा शान्ति टाइपको फिल भइरहेछ।
शान्ति टाइपको फिल भएको कि मेरो साहबले काम लाउनु भयो भनेर एकदम मनमा उयो भइरहेछ?
आफ्नै देशको लागि गर्नलाई किन त्यस्तो, धेरै खुसी नि अङ्कल।
एकदम खुसी लागेको छ है। भाइको नाम?
नुकेश, नुकेश कालीकोटे,
लुकेश के हो? लुकेश कालीकोटे, घर
घर धरान 11।
धरान 11बाट। ल यता बहिनी पनि छ, उता बहिनीको नाम? बहिनी धेरै लजाउनु भयो। यतातिर अरू भाइहरू छ।
उहाँ चाहिँ लजाउनु हुन्न नि, मनिष।
ल भाइ, लजाउनु हुँदैन। कहाँ आए? भाइको नाम?
मनिष।
मनिष। कति नम्बर वार्डबाट?
17।
17बाट। यहाँ के श्रमदानमा पहिलोचोटि हो?
हजुर।
कस्तो लागेछ?
बाबा।
अहिले रेस्ट मात्रै हो, सबैजना खुसी भइरहेको अवस्था छ, तर यो रेस्ट हो।
रेस्ट हो, रेस्ट हो, रेस्ट। तपाईँको क्यामेरा बबाल क्या,
बवाल हो, मेरो क्यामेरा चाहिँ बवाल हो यहाँनिर।
कस्तो लागिरहेछ हजुर? एकदम राम्रो लागिरहेछ। राम्रो चाहिँ कसरी
डिपोट स्कुलको 11 प्लस 2 11 क्लासको भाइ बहिनीहरू यहाँनिर श्रमदानमा छ। अहिले चाहिँ ब्रेक हो।
हावा आउँछ यहाँ बसेन।
लौन बाडु
जिन्दगी सवार दो, एक नहीं बार दो, दुनिया ही बदल जाए, चमत्कार दो।
नेपाली गाउनु पर्यो, नेपाली गीत। यो गीत गाउँदा रोक्नु पऱ्यो नि त, रेस्पेक्ट गर्नु पऱ्यो।
ओइ दुईजना।
यता फर्केर हौ। भएन, डिसिप्लिन भएन, डिसिप्लिन स्कुलको डिसिप्लिन भएन। सबै यता फ्रन्ट फेस।
प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अचल।
मैले पनि
भयो भयो भयो, नखिच्ने अब। त्यो ढाड के खिच्नु? ढाड आउँदैछ ढाड के।
बहुजाति भाषा धर्म संस्कृति मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
खै त फ्रन्ट फेस
So much Depot School students and teachers, हामी आभारी छौँ तपाईँहरूप्रति।
डिपोट स्कुलको नानीहरू यहाँ फर्किँदैछ श्रमदान गरेर।
होइन, हाम्रो टिएलओको त रहनुहुन्छ भरेसम्म।
टिएलओ त रहनुहुन्छ होला। टिएलओ त यहाँ हामी यहाँसम्म पनि ल्याउँछौँ फेरि।
हुन्छ नि, हामी हाम्रो टिम तलतिर छ।
टिएलओ पनि छन्, टिएलओहरू चाहिँ उहाँहरू रहेर यहाँनिर श्रमदान गर्नुहुन्छ। डिपोट स्कुलको नानीहरू चाहिँ फर्किँदै गरेको अवस्था हो यो।
त्यो बोतल चाहिँ टिपेर ल्याइदिँदाखेरि अझै
अझ राम्रो डस्टबिनतिर हाल्दा राम्रो हो।
यो आधी खाँदै राखेको रहेछ।
माछापुच्छ्रे क्षेत्रमा श्रमदान गरेर अहिले चाहिँ केही आराम गरिरहेको अवस्था हो यो।
चलो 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 चलो।
अगुवाई गर्ने साथीहरू छैन त्यहाँ? लाइनलाई अब अलि वरतिर खुम्चाउनु, अलि वर वर खुम्चाउनु होइन, रेगुलरली लाइनलाई अलि वर खुम्चाउनु, माथि त्यो पोका परेर नबस्नु, लाइन बनाउनु प्लिज है। श्रम स्थलमा आउनुभएकोमा धन्यवाद छ। प्रत्येक हप्ता हामी नयाँ नयाँ विद्यार्थीहरूलाई, I mean like स्कुलहरूलाई बोलाइरहन्छौँ। अस्ति शिक्षा सदन निकेतन लगायतका विद्यालयहरूलाई हामीले चाहिँ नि बोलाएको थियौँ। आज तपाईँहरूको पालो, अब अर्को हप्ता अर्को। धन्यवाद छ सबैजनालाई। ल, धेरै कुरा भनेर अब यो काम गरिरहेको बेलामा टाइम नगरौँ। ल, यता फर्केर फोटो खिचौँ कि उतै फर्केर यता खिचौँ?
यता
यताबाट चाहिँ उता फर्किनुपर्छ होला, एन्ट्री लागिरहेको नत्र है।
डिपोट स्कुलको श्रमदान सकेर नानीहरू फर्किन लागेको विद्यार्थी भाइ बहिनीहरू मेयर साहबसँग एउटा फोटो खिच्ने भनेर यहाँ अहिले मिलाउँदै गरेको अवस्था छ। त्यसपछि उहाँहरू फर्किनुहुनेछ।
ल, अलि अलि पछाडिबाट सबैजना आउने गरी है, सबैको फेस देखिनु पर्यो।
बुझ्नुभयो? डिपोट स्कुलको भाइ बहिनीहरूलाई अहिले फर्किँदै गरेको अवस्था, बिदाई दिइरहेको अवस्था छ यहाँनिर।
आज हामीलाई राम्रो लाग्यो। अब हाम्रो भोलि एक्जाम छ नि त, त्यही भएर पनि धेरै बस्नु पाएनौँ।
भोलि एक्जाम छ।
हजुर, त्यही भएर पनि
एक्जाममा पास भयो भने सबै आउँछ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो है? फेरि फेरि पनि आउने? एक्जाम छ भोलि? ल, बेस्ट अफ लक। ल, कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? ओके, ल सबैजनालाई खुसी लाग्यो अरे। मान्छे साह्रो भाइको भएको जस्तो लाग्थ्यो चाहिँ उसलाई मैले।
Bye bye, see you next time.
Bye bye.
Next time.
आउनुभएछ। हजुरको नाम?
मणिधन राई। धन राई।
मणिधन राई।
हजुर।
सोलुखुम्बुबाट आजै आइपुग्नु भयो कि हिजै आउनुभएको थियो?
म धेरै तपाईँको चारी गरेँ।
हजुर
एक गते पनि आएँ, अस्ति 6 गते पनि आएँ, भेट्टाउनै सकिएन।
हजुर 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 हजुर। अनि आज चाहिँ भेट हुन्छ, मेयर साहब यहीँ हुनुहुन्छ।
हजुर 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 हजुर।
श्रमदान पनि गर्नु आउनुभएको? को को आउनुभएको छ उता तपाईँ?
उताबाट म एक्लै आएको, अनि काठमाडौँबाट छोरीहरू आउनुभयो।
हजुर हजुर हजुर
त्यसपछि म चाहिँ यता आएको, हाम्रो छोरीहरू चाहिँ अब उता भेटघाट जाने कुरा थियो।
हजुर हजुर हजुर।
हजुर
अनि यहाँ श्रमदानको लागि चाहिँ एक्लै आउनुभएको छ अहिले?
हजुर, एक्लै आएको।
एक्लै आउनुभएको छ। कति बेरसम्म?
सबै काम गरेको देख्छु है, म पनि काम गर्नु मन लाग्छ।
हजुर। अनि आज त्यो मन लागेर आएको?
हजुर
तपाईँलाई
हजुर,
यो टिभीमा देख्दाखेरि या त युट्युबमा देख्दाखेरि र यहाँ आफै आइपुग्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
एकदम रमाइलो। हेर्नु त, हेर्नुहोस् त।
हजुर। तपाईँको नाम के भन्नुभयो?
मणिधन राई।
मणिधन राई।
हजुर, मणिधन थुलुङ राई।
मणिधन थुलुङ राई।
हजुर
धरानमा त थुलुङहरू त धेरै हुन्छ त, धेरैजना हुनुहुन्छ।
हजुर।
तपाईँ विशेष गरी धरान के को लागि आउनुभएको थियो?
धरान आफ्नो मान्छेहरू थिए, अनि विशेष गरी तपाईँलाई भेट्नु पनि हो, तपाईँहरूलाई।
हजुर हजुर। भेटघाट। हजुर, खुसी लाग्यो। हुन्छ, मेयर साहब पनि यहाँ काम गर्दै हुन्छ, अब तपाईँ पनि यहाँ श्रमदानमा जोडिनु होला।
हजुर।
हवस्, हुन्छ, धन्यवाद। ल हजुर, उर्लाबारीबाट आउनुभएको? हजुरको नाम?
मेरो दलबहादुर तामाङ हो।
दलबहादुर तामाङ। कहिले आउनुभयो हजुर उर्लाबारीबाट?
अघि आएको
अघि यो श्रमदानकै लागि आउनुभएको कि अरू कामले आउनुभएको थियो?
होइन, म यसकै लागि आएको।
यसकै लागि कतिजना आउनुभएको छ उर्लाबारीबाट?
चारजना आएको छौँ।
चारजना। चारजना यहाँ श्रमदानमै हुनुहुन्छ?
होइन, जान आएको छ, अनि छोरी बजाइदिनु तल छ,
तल भनेको घुम्दै हुनुहुन्छ?
घुम्दैछ।
ए, तपाईँ सघाउनु आउनुभएको नि?
म चाहिँ सघाउनु
यो कस्तो लाग्यो? मेरो साहब यहीँ हुनुहुन्छ, तपाईँ त मेरो साहब सँगसँगै ढुङ्गा बोक्दै हुनुहुँदो रहेछ। कस्तो अनुभव भयो तपाईँलाई?
मलाई एकदम मलाई यहाँ मन परेर त्यहाँदेखि आएको यहाँ।
मन परेर? मेरो साहबलाई पहिला भेट्नुभएको थियो?
भेटेको थिइनँ, त्यो फेसबुकमा हो।
फेसबुकहरूमा देख्नुभएको थियो? उहाँले मेरो साहबले गर्नुभएको कामहरू हजुरलाई कस्तो लाग्छ?
हजुर, यो त अब उहाँको अभियान पुरा राम्रो लाग्छ मलाई, जुनै पनि।
जुन पनि राम्रो लाग्छ।
अनि पहिला यो पहाडहरू यहाँनिर त कि घुमेको, यही बाटो हिँडेको हो कि।
तपाईँ हिँड्नुभएको थियो यो बाटो, धनकुटा जानुभएको थियो यो बाटोबाट? हजुर। अब त्यो कति वर्ष अगाडि? हजुर,
14-15 सालतिर।
14-15 सालमा, 2014 साल, त्यो सालमा हिँड्नुभएको तपाईँ यो बाटो?
हजुर हजुर। अनि नुन बोक्नु पर्ने। अनि यहाँ
हजुर, त्यो बाटो त्यतिखेर हिँड्नुभयो, त्यसको बिचमा तपाईँ आउनु भएन होला, अहिले आउनुभयो, कस्तो लाग्यो त यो?
अहिले
अब मेरो साहबकै भिजनमा बन्नेको जे भइरहेछ मेरो साहबको भिजनमा भएको हो, कस्तो लाग्यो हजुरलाई यो देखेर चाहिँ?
यो त अब पहिलाको कुरा अहिले त असम्भव देखिन्छ, पहिला सोचेर अहिले त असम्भव देखिन्छ।
हजुर
अब यहाँ त खोले खोले के जङ्गल जङ्गल थियो होइन, अनि हिँड्नुलाई उस्तै कुनै जस्तो पानी खानु नपाउने होइन।
हजुर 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 हजुर
अनि यता गौमाथि त्यो चिउरी बाटो डाँडा थियो, उकालो त्यस्तो अब ढाका लगेर जानुपर्ने त्यस्तै थियो जमाना।
हजुर हजुर हजुर।
अनि अहिले चाहिँ यता उर्लातिर छु।
उर्लाबारी, ए उर्लाबारीमा हुनुहुन्छ।
हजुर,
हजुरलाई यो ठाउँमा आएर यति राम्रो, यति ठुलो बृहत श्रमदान भइरहेछ, यो श्रमदान देख्दाखेरि चाहिँ हजुरलाई कस्तो अनुभव भयो या कस्तो लाग्यो?
मलाई एकदम खुसी लागिरहेको छ।
खुसी लागेछ?
अनि त्यो फेसबुकमा देख्छु, अनि जाउँला भनेर कति उयो गरेको थिएँ, आज त बल्ल बल्ल
हजुर कति वर्ष पुग्नुभयो?
मैले 82 भयो।
82।
हजुर
82 वर्षमा श्रमदानमा तपाईँ त्यो एउटा मनमा तपाईँले यो युट्युबमा देखेको कारणले तपाईँको मनमा त्यो उर्लिएर तपाईँ यहाँ श्रमदानमा मेरो साहबकोमा आउनुभएको। यो हाम्रो धरान बनाउनु, हाम्रो देश नेपालको विकासको लागि आउनुभयो है। हुन्छ, तपाईँलाई हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट, सम्पूर्ण धरानवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो पनि सबै यहाँ हुनुहुन्छ, जति हुनुहुन्छ उहाँहरूले एकदम हृदयदेखि मुरी मुरी धन्यवाद छ।
धन्यवाद। उहाँ हुनुहुन्छ उर्लाबारीबाट आउनुभएको रहेछ। यहाँनिर 82 वर्षको उमेरमा पनि युट्युबहरूमा श्रमदान गरेको देखेर, न्युजहरूमा श्रमदानको दृश्यहरू देखेर उहाँ यस ठाउँमा आउनुभएको रहेछ। उहाँसँग भर्खरै मैले छोटो कुराकानी पनि गरेँ।